दर्शकबिन नमस्कार। दशैंको फुलपाती अर्थात् असोज 13 गतेबाट नेपालभर प्रदर्शनमा आएका तीनवटा चलचित्रले दशैंको बिदा भए पनि घरेलु बजारमा अपेक्षित व्यापार गर्न नसकेको तथ्याङ्क चलचित्र विकास बोर्डको बक्स अफिस सिनेमा एपले उल्लेख गरेको छ। सन्तोष सेनको निर्देशनमा बनेको चलचित्र बलिदानले असोज 20 गते राति अबेरसम्म रु 3,78,53,259 ग्रस कलेक्सन गरेको छ। यो व्यापारका लागि यस चलचित्रको 1,11,549 टिकट बिक्री भएको थियो। यसमा समीर भट्ट, सौगात मल्ल, अर्पण थापा लगायतका कलाकारहरूले अभिनय गरेका छन्। त्यस्तै अभिनेता हरिवंश आचार्य शीर्ष भूमिकामा रहेको तथा दिपेन्द्र कुमार खनालले निर्देशन गर्नुभएको चलचित्र हरिबहादुरको जुत्ताले रु 3,21,70,190 ग्रस कलेक्सन गरेको छ। यसका 90,195 टिकट बिक्री भएका छन्। यस चलचित्रमा आचार्यसँगै स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की लगायतका कलाकार रहेका छन्। फुलपातीकै अवसरमा प्रदर्शनमा आएको चलचित्र माइतीघरले भने सबैभन्दा कम व्यापार गरेको छ। रोहित अधिकारीले निर्माण र मिलन तामाङले निर्देशन गर्नुभएको यो चलचित्रले रु 2,13,64,612 रुपैयाँ ग्रस कलेक्सन गरेको छ। यसका 68,032 टिकट बिक्री भएका छन्। यस चलचित्रमा केदार घिमिरे, उपासना सिंह ठकुरी, धीरज मगर, प्रकाश सपुत लगायतले अभिनय गरेका छन्। समग्रमा दशैंको अवसरमा ठूलो रिलिज भए पनि यी तिनै चलचित्रको व्यापार सन्तोषजनक नरहेको बक्स अफिस रिपोर्टले देखाएको छ। यो थियो दशैँ रिलिजको बक्स अफिस रिपोर्ट। बाँकी समाचारका लागि हेर्दै रहनुहोला हाम्रो च्यानल र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।